नमस्कार। सबैले कुलक्षण मान्ने तुलसीदासलाई आफ्नै पिताले नै अमंगलकारीको नजरले हेर्दथे। उनी आफै पनि पहिला लोकवासना र योनिमा लुब्ध थिए। यस्ता गोस्वामी तुलसीदास पछि गएर रामचरितमानस, हनुमान चालिसा जस्ता सुप्रसिद्ध धार्मिक ग्रन्थका स्रष्टा भई कसरी महान सन्त कवि बने त? आउनुहोस् जानौं आजको यस भिडियोमा। प्रयाग, जहाँ भर्खरै पनि कुम्भ मेला पनि सम्पन्न भयो, त्यहाँ नजिकै राजापुर नाउँ गरेको गाउँमा आत्माराम दुबे र उनकी हुलसी नामकी पत्नीको पुत्रका रूपमा तुलसीदासजीको जन्म भयो। अभुक्त मूल नक्षत्रमा जन्मिएका उनी 12 महिनासम्म आमाको कोखमा थिए र भनिन्छ जन्मदाको समय उनी रोएनन्, किन्तु मुखबाट राम शब्द निस्कियो। जिउडाल पनि 5 वर्षको फुच्चे जस्तो थियो। यस्ता अद्भुत बालकलाई देखेर ती दुई दम्पति अमंगलको आशंकाले भयभीत भए र उनकी आमाले उनलाई दशमीका दिन दासीको हातमा थमाई माइत पठाइदिन्। भोलिपल्ट आमा हुलसी संसारबाट विदा भइन्। दासीले, जसको नाम चुनिया थियो, अति प्रेमले बालकको पालन पोषण गरिन्। तर चुनियाको पनि तुलसीदास 5 वर्षका जति हुँदा देहान्त भयो। यसरी जन्मदा नै आमालाई खाएर जन्मेका र स्याहार सुसार गर्नेको पनि देहान्त भएकाले प्रयागमा उनलाई सबैले अमंगल गर्ने भनेर कुलक्षणका नजरले हेर्दथे। अनाथ जस्ता नै भएका ती बालकमाथि जगत जननी पार्वतीलाई दया आयो र उनले ब्राह्मणीको भेष धारण गरी प्रतिदिन आफ्नै हातले भोजन गराएर कैलाश फिर्नुहुन्थ्यो। यता शङ्करजीको कृपाले गुरु श्री नरहर्यानन्दजीले यी बालकलाई खोजी ल्याएर उनको नाम रामबोला राखिदिए। अयोध्या लगेर जातकर्म, यज्ञोपवीत आदि गराउँदा नसिकाउँदै नै रामबोलाले गायत्री मन्त्र उच्चारण गरे। यो देखेर त्यहाँ रहेका मुनि गुरु सब चकित भए। तत्पश्चात नरहरिले उनलाई राम मन्त्रको दीक्षा दिएर विद्याध्ययन गराउन लाग्नुभयो। बालक रामबोला पनि एकदमै प्रखर थिए। एकपटक गुरुमुखबाट निस्केका वचन उनलाई सो कण्ठस्थ भइहाल्थ्यो। त्यहाँपछि गुरु शिष्य दुवै काशी जानुभयो। काशीमा तुलसीदासले 15 वर्षसम्म वेद वेदाङ्गको अध्ययन गर्नुभयो। त्यत्तिकैमा उनमा लोकवासना जागृत भयो र गृहस्थी जीवन बिताउन उनी गुरुसँग आज्ञा लिएर जन्मभूमि प्रयाग फर्कनुभयो। उनले एक सुन्दरी कन्याका साथ विवाह गर्नुभयो र नवविवाहित दुलहीसित सुखपूर्वक रहन थाल्नुभयो। भाइसित एक दिन उनकी स्त्री माइत जान लाग्दा तुलसीदास योनिमा अति लुब्ध भएर बुढीको पछि पछि लाग्नुभयो। त्यो देखेर असल चरित्रकी उनकी पत्नीले उहाँलाई धेरै धिक्कार्दै भनिन्, मेरो यस हाड मासुको शरीरमा जति तिम्रो आज आसक्ति छ त्योभन्दा आधा पनि आज भगवानमा भएको भए तिम्रो बेडा पार हुन्थ्यो। आफ्ना पत्नीका यी शब्द तुलसीदासलाई काँटा जसरी भिजे र त्यहाँ एक क्षण पनि नरोकिएर साधु भेष धारण गरी तीर्थाटन गर्दै काशी जानुभयो। त्यहाँ उनले रामकथा भन्न लाग्नुभयो। एक दिन उहाँको प्रेतसँग भेट भयो, जसले उनलाई हनुमानजीको ठेगाना बतलायो। हनुमानजीले तुलसीदासजीलाई तिम्रो चित्रकूटमा रघुनाथजीसँग दर्शन हुनेछ भन्नुभयो। रामको दर्शन पाउला भनी तुलसीदासजी चित्रकूट जानुभयो। प्रदक्षिणा गर्न निस्किएको बेला उहाँले श्रीरामको दर्शन पाउनुभयो। तुलसीदासजीले उनलाई देखेर मुग्ध भए पनि चिन्न भने सक्नु भएन। पछि हनुमानजीले सबै सत्य बताउनुभयो र तुलसीदासजीलाई बडो पश्चाताप भयो। हनुमानजीले पुनः प्रातःकालमा दर्शन हुने भन्नुभयो। अमावस्या बुधबारका दिन तुलसीदासजीको अघिल्तिर श्रीराम फेरि प्रकट हुनुभयो। बालक रूपमा श्रीरामले उनलाई चन्दन दिन आग्रह गर्नुभयो। फेरि पनि तुलसीदासजीले धोका नखाउन् भनेर हनुमानजीले सुँगाको रूप धारण गरी भन्नुभयो, चित्रकूट के घाट पर भई सन्तन की भीर, तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर। तुलसीदासजी त्यस अद्भुत छविलाई हेरेको हेरै गर्न थाल्नुभयो र भगवानले हातबाट चन्दन लिएर आफ्नो र तुलसीदासजीको निधारमा लगाइदिएर अन्तर्धान हुनुभयो। अब तुलसीदास काशी आई एक ब्राह्मणको घरमा बस्नुभयो। त्यहाँ उनमा कवित्व शक्तिको स्फुरण भयो र उनले संस्कृतमा पद्य रचना गर्न लाग्नुभयो। तर आश्चर्यको कुरा, उहाँ जति पद्य रच्नुहुन्थ्यो रात्रिमा ती सबै लुप्त भइजान्थे। एक दिन रात्रिमा तुलसीदासजीलाई स्वप्न भयो। भगवान शङ्करले उहाँलाई अयोध्या गई आफ्नै भाषा हिन्दीमा काव्य रचना गर्न आदेश दिनुभयो। अनि मात्र तिम्रा ती रचना मेरो आशीर्वादले सामवेद समान फलवती हुनेछन् भनी शङ्करजी अन्तर्धान हुनुभयो।
तुलसीदासजीले उहाँको आज्ञा शिरोधार्य गरेर काशीबाट अयोध्या जानुभयो। सम्वत 1631 रामनवमीको दिन छ। त्यस दिन त्रेतामा राम जन्मिएको जस्तो योग थियो। त्यही दिन प्रात बिहानबाट श्री तुलसीदासजीले श्री रामचरितमानसको रचना प्रारम्भ गर्नुभयो। 2 वर्ष 7 महिना र 26 दिनमा ग्रन्थ पूरा भयो। राम विवाहको दिन सातै काण्ड पूर्ण भयो। यसपछि तुलसीदासजी काशी आउनुभयो। त्यहाँ उनले भगवान विश्वनाथ र माता अन्नपूर्णालाई श्री रामचरितमानस सुनाउनुभयो। रात्रिमा पुस्तक श्री विश्वनाथजीको मन्दिरमा राख्नुभयो। बिहान जब मन्दिरको ढोका खोलियो त्यतिखेर पुस्तकमा सत्यम शिवम सुन्दरम लेखिएको पाइयो र तल शिवको सही पनि थियो। त्यो लेखिएको शब्दको आवाज सबै उपस्थितले कानले सुने। यो कुरा सुनेर पण्डितहरूको मनमा ईर्ष्या उत्पन्न भयो। उनीहरूले हुल बाँधेर तुलसीदासजीको निन्दा गरे। पुस्तक नष्ट गर्ने पनि धेरै प्रयत्न गरे। एक दिनको कुरा हो, पुस्तकको परीक्षा लिनका लागि पण्डितहरूले सबैभन्दा माथि वेद, त्यसभन्दा तल शास्त्र, शास्त्रभन्दा तल पुराण र सबैभन्दा तल रामचरितमानस राखिदिए अनि मन्दिर बन्द गरिदिए। प्रातः बिहान मन्दिर खोलेर हेर्दा श्री रामचरितमानस वेदहरूको माथि राखिएको थियो। अनि ती पण्डितहरू लज्जित भएर तुलसीदासजीसँग क्षमा मागे। फेरि अर्का दिन रात्रिमा कलियुग आएर उनलाई डर देखाउन थाल्यो। गोस्वामीजीले हनुमानजीको आराधना गर्नुभयो र हनुमानजीले विनयको पद रच्न भन्नुभयो। यसरी गोस्वामीजीले विनय पत्रिका लेख्नुभयो। सम्वत 1680 श्रावण कृष्ण तृतीया शनिबारमा 80 घाटमा गोस्वामी तुलसीदासजीले राम राम भन्दै आफ्नो शरीर परित्याग गर्नुभयो।